The Y arrangement, अब हामीसँग डेल्टा स्टार कनेक्सन छ, स्टार र त्यसपछि डेल्टा कनेक्सन। कुनै पनि रेजिस्टरहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ, स्टार अथवा डेल्टामा कनेक्ट गर्न सक्छौँ। त्यस्तै यहाँ चाहिँ के भनेको छ भन्दा the Y connection, Y connection भनेको star connection of a resistances as each of 3 ohm दिएको छ। यसको डेल्टामा कन्भर्ट गऱ्यो भने चाहिँ त्यसको रेजिस्टेन्स भ्यालु कति हुन्छ भनेको छ। अप्सनहरू छ हामीसँग 9 ओम, 6 ओम, 3 ओम र 1 ओम भनेर छ। अब यहाँबाट हामीले एउटा लजिक निकाल्छौँ, एउटा लजिक डिराइभ गर्छौँ है त। जस्तो हामीसँग के छ अरे, हामीसँग वाई कनेक्सनको रेजिस्टेन्स चाहिँ कति छ, 3 ओम छ। भनेपछि वाई कनेक्सन हामीसँग तिनवटा रेजिस्टर छ जसलाई वाईमा कनेक्ट गरिरहेको छ यसरी। स्टारलाई अब हामीले यसलाई केमा लैजाँदैछौँ, डेल्टामा कनेक्ट गर्दैछौँ, डेल्टामा कन्भर्ट गर्दैछौँ, यसरी डेल्टामा कन्भर्ट गर्दैछौँ। ओके, यसरी कन्भर्ट गर्दैछौँ भने यसलाई हामीले कन्भर्ट गर्नु पऱ्यो डेल्टामा, यसरी कन्भर्ट गर्नु पऱ्यो हामीले केमा, डेल्टामा, यसरी डेल्टामा लैजानु पऱ्यो, यसलाई हामीले यसरी डेल्टामा कन्भर्ट गर्नु पऱ्यो। ओके, यसरी डेल्टामा गर्दा यसको भ्यालु चाहिँ यो R, R1, R2 र R3 छ हामीसँग। ल, R1, R2 र R3 को भ्यालु चाहिँ कति हुन्छ त, स्टारलाई स्टार टु डेल्टा कन्भर्जन। यदि हामीले स्टारलाई डेल्टामा कन्भर्ट गऱ्यौँ भने चाहिँ यस्तो केसमा चाहिँ हाम्रो यो भ्यालु चाहिँ अब हामीले डेल्टालाई स्टारमा लग्यौँ भने के हुन्छ र स्टारलाई डेल्टामा लग्यौँ भने के हुन्छ। जस्तो हामीले पहिला यो डेल्टालाई स्टारमा लगिरहेछौँ, ल सपोज यसरी हामीले स्टारमा लगिरहेछौँ, यसरी स्टारमा लगिरहेछौँ भने यस्तो केसमा R1, R2 र R3 भनेर छ हामीसँग, र यो चाहिँ RA, RB र RC छ, RC छ। अनि यस्तो केसमा R1 को भ्यालु कति आउँछ त भन्दा RA RB by RA plus RB plus RC हुन्छ, RC हुन्छ। यसरी हामीले डेल्टालाई स्टारमा लग्यौँ भने चाहिँ RA RB by RA plus RB plus RC हुन्छ। सिमिलरली हामीले यो स्टारलाई डेल्टामा लग्यौँ भने चाहिँ जस्तो हामीले भ्यालु निकाल्नु पऱ्यो के त, स्टारको डेल्टाको भ्यालु निकाल्नु पऱ्यो। जस्तो हामीले R1 निकाल्दैछौँ भने, R1 को भ्यालु निकाल्दैछौँ भने र यो भ्यालु भनेको RA, RB र RC छ हामीसँग। ल, RA, RB र RC छ भने त्यस्तो केसमा चाहिँ हामीले अब R1 को भ्यालु निकाल्दैछौँ भने हामीले के गर्नु पऱ्यो त भन्दाखेरिमा आर अपोजिट ब्रान्चको लिनु पऱ्यो। जस्तो यसको अपोजिट ब्रान्चको रेजिस्टेन्स चाहिँ तल लिनु पऱ्यो भनेपछि हामीले के गर्नु पऱ्यो त भन्दाखेरिमा RA RB plus RB RC plus RC RA divided by opposite ब्रान्चको रेजिस्टेन्सलाई consider गर्नु पऱ्यो। अपोजिट ब्रान्चको भनेको R1 निकाल्दैछौँ भने यसको अपोजिट भनेको RB भयो, RB तल लेख्नु पऱ्यो। सो यसरी जस्तो अब हामीसँग RA, RB र RC को भ्यालु त यहाँ कति छ, के भन्छ, कति 3 ओम। भनेपछि RA, RB र RC को भ्यालु चाहिँ हामीसँग कति छ, RA, RB र RC को भ्यालु के भन्छ, RA को भ्यालु, RB को भ्यालु र RC को भ्यालु तिनटैको भ्यालु चाहिँ हामीसँग कति छ, 3 ओम भनेर कन्सिडर गरेको छ, 3 ओम भनेर यसरी डिफाइन गरेको छ। भनेपछि तिनटैको भ्यालु चाहिँ के छ अरे, 3 ओम छ। भनेपछि यहाँबाट हामीले के गर्नु भयो त, 3 into 3 plus 3 into 3 plus 3 into 3 divided by तलपट्टि के गर्नु पऱ्यो, 3 गर्नु पऱ्यो। सो यहाँबाट हेऱ्यो भने हामीसँग कति हुँदो रहेछ, 3 plus 3 plus 3 into 3 divided by 3 plus 3 plus 3 into 3 divided by 3 भयो। सो यहाँबाट यो काटेर गयो भनेपछि 3 त्यहाँ 9, 9 आउँदो रहेछ। अब योबाट हामीले रेजिस्टेन्सको भ्यालु सबैको आरको भ्यालु हो भने, सबैको भ्यालु are हो भने कसरी कन्सिडर गर्न सकिँदो रहेछ, हामीले R1 को भ्यालु कति लेख्नु पाइयो त, धरमा are into are plus, अब लजिक डिराइभ गर्दैछौँ, R into R plus R into R divided by तल कति भयो, आर नै भयो। सो यहाँबाट हामीले के लेख्नु पाइयो, 3R। भनेपछि यदि हाम्रो डेल्टामा स्टारलाई डेल्टामा लैजाँदैछौँ, स्टार टु डेल्टा कन्भर्जन छ भने, यदि हामी स्टार टु डेल्टामा गइरहेछौँ भने हामीले आर डेल्टाको भ्यालु निकाल्दा जहिले पनि आर डेल्टाको भ्यालु निकाल्दा कति हुँदो रहेछ, 3 टाइम्स are star हुँदो रहेछ। यदि भ्यालु चाहिँ आर नै छ भने 3 टाइम्स are star लेख्न पाइयो। आर स्टारको भ्यालु 3 छ भने 3 त्यहाँ 9 भयो। सिमिलरली 9 ओम छ भने 9 ओम छ भने 9 त्यहाँ 9 इन्टु 3 भनेको 9 त्यहाँ 27 भयो। त्यसरी हामीले सबै डिराइभ गर्न सक्यौँ। यसरी चाहिँ हामीले डिराइभ गर्न सक्छौँ।